तपाईँलाई चाहिँ कसैले बलात्कार गर्यो होइन, त्यो बेहोसीमै भयो सबै कुरा हो।
हजुर। अनि एकजना दिदी हुनुहुन्थ्यो, ती दिदीको बोयफ्रेन्डको साथी थियो कि त्यो केटा चाहिँ।
17 दिनको सुत्केरी यो अवस्थामा हुनुहुन्छ हेर्नुहोस् त है। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सबैले सहयोग गरिदिनु होला है। बिचरा तपाईँलाई चाहिँ प्रेग्नेन्ट हुन्छु म भन्ने कुरा चाहिँ लागेको थियो कि थिएन?
गर्ल्स प्रब्लम नभएर चेक गरेको अनि प्रेग्नेन्ट रहेछ।
ए अँ,
अब बिहे गर्छु यस्तै यस्तै कुराहरू गरिरहेको थियो कि।
त्यो केटाहरूले
अब फ्याङ नै माया लाग्यो अनि त्यसपछि सुरेश श्रेष्ठ।
माया लाग्यो। सुरेश श्रेष्ठ भक्तपुरकै हो।
हजुर हजुर।
उहाँलाई चाहिँ रेप गरेर गइसकेपछि चाहिँ उहाँले आफ्नो बच्चालाई चाहिँ जन्म दिएर चाहिँ उहाँ अहिले यसरी बसिराख्नु भएको छ। चिन्दैन
फेस देख्यो भने चाहिँ चिन्छु।
कि कति वर्षको हुनुभयो?
17। अब साथ चाहिएको बेला पनि साथमा नभएपछि अब अहिले चाहिँ किन खोज्नु भनेर नखोज्ने भने।
त्यो त 17 वर्षको एउटा युवतीलाई बच्चा पाउनलाई कति गाह्रो हुन्छ, त्यो पनि एक्लै होइन, त्यो त हामी महसुस पनि गर्न सक्दैनौँ कि। ए भनेपछि तपाईँहरू चाहिँ खाएको तालमा अनि बेलुका बस्नुभयो हो? होटेलमा बस्या रहेछ
होइन, ती केटाको रुममा बस्यो, अलिअलि याद छ।
त्यो केटा? अलिअलि याद छ। अनि पछि त्यो दिन बेलुका के भयो थाहा छैन? जीवन के रहेछ त अब? हिजो साथीभाइसँग घुम्नुभयो होला, डुल्नुभयो होला।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। म यतिखेर तिनकुनेमा आइपुगेको छु अनि बहिनीको यो अवस्था देखेर मलाई चाहिँ एकदम आँसु नै आयो होइन, एकदम भावुक भएँ म। उहाँको स्टोरी छुट्टै पनि छ। उहाँलाई चाहिँ रेप गरेर गइसकेपछि चाहिँ उहाँले आफ्नो बच्चालाई चाहिँ जन्म दिएर चाहिँ उहाँ अहिले यसरी बसिराख्नु भएको छ। आफ्नो बच्चालाई एउटा आमाले कसरी हुर्काइरहेछ, कसरी बढाइरहेछ, अब यो विषयमा म उहाँसँग नै कुराकानी गर्न चाहन्छु र सँगै उहाँको बच्चाको लागि कपडाहरू लिएर चाहिँ हाम्रो यहाँ एकजना समाजसेवी दिदी पनि आउनुभएको छ। हामी एकैछिन पछाडि चाहिँ कुराकानी गर्नेछौँ। म उहाँसँगै थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ बहिनी। तपाईँको शुभ नाम के हो?
स्नेहा विश्वकर्मा।
स्नेह विश्वकर्मा।
हजुर।
घर चाहिँ कहाँ हो?
काभ्रे भकुण्डे बेसी।
काभ्रे कुन ठाउँ? भकुण्डे बेसीको तपाईँ?
हजुर।
ए ओके। तपाईँको विषयमा चाहिँ होइन, जस्तै अब तपाईँलाई चाहिँ कसैले बलात्कार गर्यो होइन, त्यसपछि चाहिँ यो बच्चा जन्मियो भनिराखेको छ नि, हो त्यस्तो भयो हो?
ओ
कसले हो त्यो मान्छे? को चिन्छ?
अँ,
चिन्दैन?
फेस देख्यो भने चाहिँ चिन्छु।
ओ my God. अनि कसरी भयो त त्यो? जस्तै तपाईँ कसरी त्यो मान्छेसँग कनेक्ट हुन पुग्नुभयो त?
म चाहिँ साथीहरूबाट।
तपाईँको साथीहरूबाट?
हजुर
कसरी के भएको थियो त्यो दिन थोरै सम्झौँ न। भन्नु केही हुँदैन भन्नु तपाईँ, किनकि तपाईँलाई सपोर्ट गर्ने अहिले धेरै दर्शकहरू हुनुहुन्छ होइन, तपाईँलाई साथ दिनलाई दिदी आउनु भएको छ, हामी आइराखेका छौँ। सत्य कुरा जब भनिन्छ नि त्यसपछि चाहिँ मनमा शान्ति हुन्छ, आनन्द पनि हुन्छ क्या। त्यही भएर चाहिँ साथीहरूले गर्दा त्यस्तो भएको।
हजुर।
कहाँ जानुभएको थियो? साथीहरूले बोलाएर गएको कि के हो? कहाँ जानुभएको थियो?
यतै भक्तपुर।
भक्तपुर।
हजुर।
भक्तपुर के गर्न जानुभएको थियो?
घुम्न गएको थिएँ त्यत्तिकै।
ए घुम्न जानुभएको थियो? अँ ओके। अनि
अनि एकजना दिदी हुनुहुन्थ्यो, ती दिदीको बोयफ्रेन्डको साथी थियो कि त्यो केटा चाहिँ।
ए अँ,
अनि तिनीहरूबाटै चिनेको।
तिनीहरूबाट चिन्यो। अनि त्यो दिन के भयो घुम्न गएको दिन बेलुका
छ्याङ स्याङ खाएको थियो।
तपाईँले नै खानुभएको थियो?
अँ
ए अँ, त्यो केटाहरूले नै खाएको थियो। अनि पछि?
कस्तो अप्ठ्यारो लागेको।
होइन, आउट फिल गर्नु पर्दैन, तपाईँको जे हो त्यही भन्नु हुँदाखेरि हुन्छ। किनकि तपाईँले यदि महान काम त गरिसक्नु भएको छ, तपाईँले आफ्नो बच्चालाई जन्माउनु भयो नि, त्यो नै तपाईँको महानता हो। त्यो नै एउटा साहसी नारीको उपनाम तपाईँलाई दिनुपर्छ। किन भन्दाखेरि अहिले धेरै अवैध बच्चाहरू जन्माएर चाहिँ फालिदिने होइन, त्यो बच्चाहरूलाई म आफैले पनि कति पशुपति आर्यघाटमा लगेर सद्गत गरेको छु त्यो व्यवहारिसी बच्चाहरूलाई कि, आन्द्रा भुँडी मात्रै निस्केको बच्चाहरूलाई। तर तपाईँले त यो बच्चालाई जन्म दिनुभएको छ कि, तपाईँ महान आमा हो। यो बच्चा तपाईँको भोलि पर्सि यस्तो खतरा मान्छे बन्छ कि यो देशकै राम्रो मान्छे बन्छ, यो तपाईँलाई ग्यारेन्टी दिन्छु। यो भिडियो रेकर्ड पनि हुन्छ होइन, मैले धेरै देखेको छु कि। त्यही भएर यो बच्चा भनेको भोलिको यो देशको लागि एउटा राम्रो मान्छे हो।
त्यो भएर तपाईँले भन्नु हुँदाखेरि केही फरक पर्दैन। रक्सी खानुभएको थियो? कसले साथीहरूले नै खानु भनेर हो? सायद उहाँ भावुक हुनुभएको जस्तो लागिरहेछ मलाई चाहिँ होइन। कि कति वर्षको हुनुभयो?
17।
भर्खर 17 वर्ष?
हजुर।
ए भनेपछि तपाईँहरू चाहिँ खाएको तालमा अनि बेलुका बस्नुभयो हो? होटेलमा बसेको रहेछ?
होइन, त्यही केटाको रुममा बस्यो।
त्यो केटाकै रुममा गएको चाहिँ थाहा छ कि छैन?
थाहा छ,
तपाईँलाई याद छ?
अलिअलि याद छ।
अलिअलि याद छ? अनि पछि त्यो दिन बेलुका के भयो थाहा छैन? अनि भोलिपल्ट बिहान बिउजिँदा
बिहान बिउजिँदाखेरि चाहिँ त्यो एकजना दिदी र म मात्रै थियो क्या त्यो रुममा।
ओ my God, हो र? ए भनेपछि बेलुका त्यो केटाको रुममा पुगेछ अनि भोलिपल्ट बिहान बिउजिँदा त तपाईँ र त्यो दिदी मात्रै, अरू कोही पनि छैन। त्यसपछि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेलामा? अलि अर्कै अवस्थामा हुनुहुन्थ्यो हो उठ्दाखेरि? अनि त्यो के, अनि पछि तपाईँहरूले कन्ट्याक्ट गर्न खोज्नु भयो कि भएन?
गरे त्यही दिदीको बोयफ्रेन्ड थियो कि एकजना चाहिँ, अनि हामी 4-5 दिनसम्म त्यहीँ बस्यो होइन।
अँ, त्यही कोठामा? अँ,
अनि अब बिहे गर्छु यस्तै यस्तै कुराहरू गरिरहेको थियो कि।
त्यो केटाहरूले त्यही भोलिपल्ट आएर कि
भोलिपल्ट होइन, त्यही दिन आएको थियो उनीहरू चाहिँ।
ए फेरि आउनुभयो त्यो दिन?
आउनु भयो, आउन चाहिँ।
अनि
अनि त्यस पछाडि बिहे गर्ने होइन त्यहाँदेखि यस्तो यस्तो कुरा गरिरहनु भएको थियो।
अँ
अनि 4-5 दिनसम्म हामी सँगै बस्यो।
ए फेरि 4-5 दिनसँगै बस्नुभयो।
अनि त्यस पछाडि पछि चाहिँ कहाँ गयो नि थाहा छैन मलाई नि।
4-5 दिनपछि आफसे आफ गायब भयो कि के भयो?
गायब भयो।
गायब भयो। अनि तपाईँ त्यही कोठामा बसिरहनु भयो कि निस्किनु भयो?
निस्केको त्यो रुमबाट।
त्यो रुमबाट निस्किनु भयो? अनि त्यसपछि तपाईँ प्रेग्नेन्ट हुनुभयो? कति महिनापछि थाहा भयो त्यो कुरा?
2 महिनापछि।
2 महिनापछि?
हजुर।
त्यो बेला कहाँ बसिरहनु भएको थियो त?
दिदीहरूसँग बसिरहेको थिएँ म आफ्नै।
तपाईँलाई चाहिँ प्रेग्नेन्ट हुन्छु म भन्ने कुरा चाहिँ लागेको थियो कि थिएन? भनेपछि त्यो बेहोसीमै भयो सबै कुरा हो?
हजुर।
अनि 2 महिनापछि जचाउन जानुभयो हो कि कसरी थाहा पाउनु भयो?
गर्ल्स प्रब्लम नभएर चेक गरेको, अनि प्रेग्नेन्ट रहेछ।
ए अँ, ओहो, अनि त्यो थाहा पाइसकेपछि के भयो त?
गाह्रो भयो धेरै।
गाह्रो भयो। अनि जस्तै अब मनमा नि अब त्यो बेलामा हुन त अहिले तपाईँले जन्म दिइसक्नु भएको छ होइन, अब त्यो 2 महिनापछि म प्रेग्नेन्ट रहेछु भन्ने कुरा थाहा पाउनुभयो अथवा त्यही बेलामा तपाईँको बेहोसीमा त्यो भयो होइन, त्यसपछि अब बच्चा पेटमा आइसकेको 2 महिना भइसकेको कुरा थाहा पाइसकेपछि अब मैले यो बच्चालाई जन्म दिन्छु अथवा अब म त्यसलाई खोज्छु भन्ने लाग्यो कि के मनमा आयो र तपाईँले यो बच्चालाई जन्म दिनुभयो?
अब फ्याङ्नै माया लाग्यो। अनि त्यस पछाडि
माया लाग्यो अनि जन्माउँछु नै भन्ने ऊ अठोट लिनुभयो।
एक्लै भयो भने जन्माउँछु नै भन्ने।
अनि त्यसपछि अब स्वीकारेन होला नि तपाईँको दिदीहरूसँग बस्दाखेरि अथवा तपाईँले कसरी ह्यान्डल गर्नुभयो त यहाँसम्म आइपुग्दाखेरि?
दिदीहरूसँगै बसिनँ। प्रेग्नेन्ट भएको थाहा पाएपछि चाहिँ दिदीहरूसँग बसिनँ।
ए बस्नु भएन, त्यहाँबाट निस्किनु भयो। त्यो केटालाई खोज्नु प्रयास गर्नु भएन? किन?
अब कहाँ गएको नै थाहा छैन, किन खोज्ने भनेर नखोजेको।
नम्बरहरू केही छैन?
अह
नम्बर पनि केही पनि छैन?
अह, मसँग त नम्बरहरू केही पनि।
के नाम हो उसको?
सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठ, भक्तपुरकै हो।
हजुर हजुर।
ऊ बसेको रुम अहिले पनि थाहा छ?
थाहा त छ, तर अहिले त्यहाँ कोही पनि छैन।
अहिले कोही पनि छैन होइन? तपाईँले जस्तै त्यहाँ बस्दाखेरि त्यहाँ घरबेटीलाई त थाहा हुन्छ होइन, यो मान्छे बसेको भनेर, उसलाई खोज्ने प्रयास गर्नुभयो भने त सायद भेटिन्थ्यो कि?
भेट्न त भेट्थ्यो होला खै अब, तर नखोज्ने।
नखोज्ने किन?
अब साथ चाहिएको बेला पनि साथमा नभएपछि अब अहिले चाहिँ किन खोज्नु भनेर नखोज्ने भने।
ए भनेपछि तपाईँलाई जुन बेला साथ चाहिएको थियो त्यो बेला भएन, त्यही भएर नखोज्ने भन्नुभएको।
हजुर।
जस्तै यो बच्चा पेटमा आएपछि तपाईँ दिदीको घरबाट पनि निस्किनु भयो होइन, अब अन्त कतै बस्नुभयो होला, तपाईँले निकै पीडा भोग्नुभयो होला। अब त्यो त 17 वर्षको एउटा युवतीलाई बच्चा पाउनलाई कति गाह्रो हुन्छ, त्यो पनि एक्लै होइन, त्यो त हामी महसुस पनि गर्न सक्दैनौँ कि। त्यो त त्यो कुन बेला चाहिँ उसको साथ चाहिएको थियो, त्यो पलहरू अहिले सम्झिनुहुन्छ?
कस्तो भन्नु,
नरु रुन लाग्नु भएको छ तर हाँसो आइरहेको छैन बिचरा है। ओके ठिक छ है, हामी तपाईँलाई पीडा दिन चाहँदैनौँ, खासमा तपाईँलाई खुसी दिन नै आएको हो होइन। अब कति भयो तपाईँको बच्चाले?
17 दिन।
17 दिन भयो।
हजुर।
17 दिनको सुत्केरी यो अवस्थामा हुनुहुन्छ हेर्नुहोस् त है। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सबैले सहयोग गरिदिनु होला है। बिचरा बहिनीको अवस्था तपाईँहरूले हेर्नुहुन्छ भने, तपाईँहरू यहाँ आउनुहुन्छ भने एकदम एकदम भावुक हुनेछ कि है। जुन मान्छेसँग त्यो बेहोसीमा त्यस्तो भयो, बच्चा जन्म्यो, अहिले त्यो मान्छे कहाँ छ थाहा पनि छैन, अहिले एउटा भत्केको घरभित्र यसरी ओढ्ने पनि छैन, यसरी बसिराख्नु भएको छ 17 दिनको सुत्केरी। अनि खानेकुराहरू खाइराख्नु भएको छ? अनि त्यो के अरे अब सुत्केरी बेलामा झोलहरू बनाएर खानुपर्छ, कसले बनाइदिनुहुन्छ त?
दिदीले बनाइदिनुहुन्छ।
दिदीले बनाइदिनुहुन्छ?
हजुर।
अब यो बच्चालाई माया लाग्यो झन् जन्मिसकेपछि के नाम राखिदिनु भएको छ त?
कस्तो नाम, नराम्रो नाम।
जस्तै बच्चाको नाम राख्नुभयो, के नाम राख्नुभयो?
खै के माया हो भनेको थिएँ कि पुरेतले राखिदिएको।
माया? ए पुरेतले पनि राखिसक्यो? ए नौरन गरेको हो र?
हजुर।
ए भनेपछि अब तपाईँको उहाँको अब बाउ नै भनौँ न गायब भए पनि होइन, उसको बाउलाई खोज्न चाहनुहुन्न? नखोज्ने, अब
हजुर।
एक्लै हुर्काउने जीवन के रहेछ त? अब हिजो साथीभाइसँग घुम्नुभयो होला, डुल्नुभयो होला होइन, आज बच्चा जन्मियो, बच्चाको आमा भइसक्नु भएको छ 17 वर्षको उमेरमा, यत्रो बच्चालाई हुर्काउने आँट लिएर एकदम साहसी महिला होइन, अब के रहेछ जीवन, के सोच्नुहुन्छ?
कस्तो भन्नै अप्ठ्यारो लागिरहेको।
हो र? किन अप्ठ्यारो मानेको? ल खुलेर भन्दा नि हुन्छ ल, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। त्यस बच्चाको आमा हुँदा खुसी लागेको छ नि, कस्तो हुँदो रहेछ बच्चाको आमा हुँदा चाहिँ? उहाँलाई बोल्न अप्ठ्यारो मानिराख्नु भएको छ। अघि दिदीले लुगाहरू ल्याइदिनु भएको छ बच्चाको लागि होइन, दिदी लुगाहरू दिनु न एकचोटि बहिनीलाई।
ए आमा त्यसरी राख्नुहुन्न नि, यसरी राख्नुहुन्न नि बच्चालाई त।
छैन रहेछ बिचरा, यस्तरी तात आमा यो चिसो हेर त, चिसो दिदी गर्नु त, मलाई त आउँदैन, तपाईँलाई आउँछ।
ए
बिचरा हेर्नु त लुगा छैन रहेछ,
आमा यसरी राख्नुहुन्न नि बच्चालाई।
के थाहा त उसलाई।
अब यही माथि लगाइदिनु नि।
कति राम्रो है बच्चा पनि।
पक्क
यसलाई फुकालिदिनु दिदी, यसलाई फुकालिदिनु, यसलाई फुकालिदिनु।
यो धेरै आमा टाइट हुन्छ नि बच्चालाई यस्तो कपडाले। अहिले त उसलाई 3-4 महिनासम्म त यस्तो मात्रै लगाइदिनुपर्छ। म त ठुलो होला भनेर नलिएको के थियो। आमा हेर हात कति चिसो भएछ,
17 महिनाको अनि
17 दिनको
17 दिन, ए 17 दिनको, 17 महिना रे म त 17 दिनको होइन बिचरा नि।
हात चिसो भएछ नि। त्यस्तो नगर ल, भरे फेरि निमोनिया भयो भने तिमीलाई गाह्रो हुन्छ बच्चालाई। ल ल ल
ल ल आहा,
ले
ज्ञानी पो रहेछ त, सानैमा नरुने रहेछ त ऊ त।
कान्छीलाई कान्छीलाई बाउला भएको कपडाहरू लगाइदिनुपर्छ है, फेरि बच्चालाई निमोनिया भयो भने गाह्रो हुन्छ।